जति पनि खानेकुराहरू छ नि, यो चाहिँ मैले जीवनमै पहिलोचोटि चलाउँदैछु। नाम पनि के हो, चोपस्टिक कि चोमेस्टिक के भन्छ हो, जे होस् होस्। सो यहाँनिर भएको जति पनि खानाहरू छ, सुँगुरको मासु, गाईको मासु, सबै कुराको मासुहरू रहेछ। जुन आफूलाई मनपर्छ त्यो मात्रै आफूले चुज गरेर पर आफ्नो टेबलमा लगेर पकाएर खाने यहाँको मासुहरू। So hello everyone, good morning and welcome back to my another new vlogs from the Hong Kong. आज यो मेरो दोस्रो दिन, अनि दोस्रो दिनमा चाहिँ साथीभाइले आज कोरियन बार्बिक्यू गर्नु जानुपर्छ है भनेर मलाई चाहिँ आज लिएर आएको छ क्या हङकङको मङकोक भन्ने ठाउँमा। अनि यहाँको कोरियन बार्बिक्यू चाहिँ कस्तो हुँदो रहेछ भने नि, यहाँनिर एउटा अनि यो टाइपको हुँदो रहेछ। अनि जति पनि यहाँनिर चाहिँ समथिङ $200 पर्दो रहेछ एकजनालाई, त्यसमा जति जे खाए पनि हुने। अनि सबै यो चाहिँ कलेक्सन गरेर यहाँनिर ल्याउने, त्यस पछाडि यहाँनिर पकाउँदै पोल्दै खाने। र हाम्रो टिमले पनि यहाँनिर कति खाने के के खाने भनेर ल्याइसकेको छ। यतानिर हाम्रो तपाईँहरूको बुहारीले पनि, अनि हाम्रो मेरो सालोहरू दुईजना सबैजनाले सुसी पनि ल्याएको छ यहाँनिर। यो चाहिँ हामीले कलेक्सन गरेर ल्याएको। अब यो भित्र क्या के के पाउँछ र यो कहाँ कहाँबाट पाउँछ अलिकति म तपाईँहरूलाई भिजिट पनि गराउँछु ल। सो यहाँनिर भएको जति पनि खानाहरू छ त्यही पैसामा सबै हामीले खान पाउने रहेछ। यहाँबाट आफूलाई जुन जुन मनपर्छ, यो भित्तामा नाम लेखिएको छ। यहाँ चाहिँ सुँगुरको मासु, गाईको मासु, सबै कुराको मासुहरू रहेछ। जुन आफूलाई मनपर्छ त्यो मात्रै आफूले चुज गरेर पर आफ्नो टेबलमा लगेर पकाएर खाने यहाँको मासुहरू। यहाँबाट क्या फलफुलहरू, फ्रुट्सहरू पनि जति जे खाए पनि हेर्नु न सबै त्यही पैसामा क्या 200सम्म पर्ने रहेछ, $200सम्म यहाँको हङकङ डलर। यहाँबाट यहाँनिर जति पनि छ यो भित्र चाहिँ सुपहरू छ क्या, यो सुपहरू भयो, यो सबै आफूलाई जति पनि खानु मनपर्छ त्यो कुराहरू। र यहाँनिर चाहिँ यस्तो रहेछ, यो मालबीहरू जस्तो चक्लेटहरूको आइटम पनि सबै यहाँनिर रहेछ भने आइसक्रिम पनि छ क्या त्यहाँनिर। यो जति पनि कुराहरू छ सबै त्यही पैसामा क्या। अनि यहाँनिर चाहिँ क्या सुसी पनि छ। अब कोरियन रेस्टुरेन्टमा आएपछि होइन सुसी त हुने नै भइहाल्यो, तर मलाई त्यति मन पर्दैन है सुसीहरू चाहिँ। हेर्नु न सुसीको आइटम पनि सबै खालको रहेछ। माछै मासु त भने झन् हेर्नु न आम्मामा कति हो कति हो होइन, सबै हाम्रो चाहिँ लैसकेको छ साथीभाइले उता पर पुर्याइसकेको छ। त्यही पैसामा यहाँ भएको जति पनि कोल्ड ड्रिङ्क्सहरू छ, सायद बियरहरू चाहिँ छैन जस्तो छ, यहाँनिर अलाउड छैन होला, तर अरू कोल्ड ड्रिङ्क्सहरू चाहिँ सबै कुरा रहेछ क्या यहाँनिर। हेर्नु त कोल्ड ड्रिङ्क्सको आइटम जति पनि खानेकुराहरू छ नि, यो चाहिँ मैले जीवनमै पहिलोचोटि चलाउँदैछु। नाम पनि के हो, चोपस्टिक कि चोमेस्टिक के भन्छ हो, जे होस् होस्। यसले चाहिँ यसरी खानुपर्ने अरे। अब मैले अहिलेसम्मै तानेको छैन क्या, अब न त मलाई पक्रिनु आउँछ हो, न त औँला हाल्नु आउँछ। जीवनमा के के गर्नु पर्दो रहेछ, यस्तो हात धोएर यसरी हप्प खाने बानी हो। अब यसले यसरी हान्नुपर्ने रहेछ। अब यो कसरी हान्ने त यसलाई, उनीहरू त ए ठ्याक्कै बरु यसरी घोच्दाखेरि आउने रहेछ हो, यसरी चेप्दाखेरि त कहाँ आउनु खोइ, कति गाह्रो हुँदो रहेछ। अब यसरी चेपेर ल्याउँदै भने त क्या गाह्रो, चिप्लेर झर्छ अब। ओहो। यो कोरियन फुड रेस्टुरेन्टमा चाहिँ छ नि, जुन कोरियन खाना पाउँछ यहाँनिर चाहिँ एकदम भोकाएर आउनुपर्ने रहेछ क्या। जति भोकाएर आयो त्यति खाना धेरै रुच्छ नि त, किनभने $201 जस्तो पऱ्यो क्या हामीलाई। हामी 5जना खाइरहेको छौँ, $201मा अनलिमिटेड क्या। यहाँनिर आएको छ हामीलाई बिल, हेर्नु न, जम्मा 5जनाले खाएको 1007 हङकङ डलर परेको छ। अनि यहाँनिर जति पनि छ यो चाहिँ हामीले सिलेक्टेड खानाहरू मात्रै हो, अघि मैले देखाएको थिएँ नि, त्यहाँबाट सबै कुराहरू ल्याउने हो। अझ यो सकियो भने फेरि पनि लिन जान पाइयो क्या। यो सँगसँगै यसमा यो ड्रिङ्क्सहरूमा सफ्ट ड्रिङ्क्स पनि पाइयो, अनि अल्कोहल भएको ड्रिङ्क्सहरू पनि पाउने रहेछ। एकछिन पछाडि हामी पनि अल्कोहल भएको ड्रिङ्क्स खान्छौँ होला। हुन चाहिँ मैले हङकङमा त्यस्तो साह्रो बियरको चाहिँ त्यो पुरा परिकार परिकार देखिनँ, त्यही दुई तिनवटा हुन्छ नि, एउटा कोरोना बियर भइहाल्यो, अनि हेनिकेन र क्यासवास कि कासवास के भन्छ त्यति मात्रै पाएको देखेँ। तर रक्सीको ब्रान्डहरू चाहिँ सबै छ अनि एकदम महँगो। फेरि खानेकुराहरू यहाँनिर एकदम महँगो न महँगो लाग्छ, तर सबैभन्दा सस्तो लागेको र सब एकदम सस्तो पैसामा धेरै खान पाएको भनेको चाहिँ मलाई यही कोरियन फुड जस्तो लाग्यो। हेर्नु त थोरै छैन। अब यो खाइसकेपछि पनि क्या हामीले यो सबै कुरा सकिसकेपछि पनि अर्को पर अघिको ठाउँमा थियो त्यहाँबाट ल्याएर खाने हो। अहिले आधा उधी त हामीले खाइसक्यौँ, अलमोस्ट हामीले चाहिँ कोरियन फुड पनि खाइसक्यौँ। यति धेरै खाना थियो देखिहाल्नु भएन। अनि लास्टमा हामीले आइसक्रिम खाएको, यो चाहिँ कोरियामा एकदमै फेमस छ अरे। मैले चाहिँ त्यति साह्रो याद पनि गरेको थिएन, लेखेको पनि रहेछ। पहिला मैले फेरि कोरियन भाषा पनि पढेको, अहिले चाहिँ पढ्न जान्दिनँ। त्यही इली सामसाओ भन्नु आउँछ, आन्याङ्गासेयो। अरू खानेकुराहरूको नामहरू थाहा भएन। अनि त्यस पछाडि बियरहरू धेरै प्रकारको हुँदो रहेछ। यो यहीँनिर बन्नेको, नाम पनि यो ठ्याक्कै चाइनिजमै होला, तिङ के हो यो, तिसिङ्गाटो हो कि के हो। अनि त्यस पछाडि यो स्टौट त्यस्तै के हो, यसमा 5%, यसमा 4.7 थियो क्या अल्कोहल। बियरहरू चाहिँ टन्नै पाउने, तर ओल्ड वाइट खालको चाहिँ दुई तिनवटा बियर छ, जसमध्ये मलाई कोरोना बियर चाहिँ एकदमै मनपर्छ। अनि माछाहरूमा पनि धेरै प्रकारहरू हुँदो रहेछ, जसमा मैले सलमन खाएको थिएँ, फिस सलमन। अनि त्यस पछाडि म कहिले सुसी नखाने, तर यो सुसीमा चाहिँ फिसवाला थिएन, भेजिटेबलवाला।
थियो क्या, त्यस्तो पनि हुँदो रहेछ। मलाई यो सुसीको बारेमा त्यति साह्रो थाहा छैन, एकदम मिठो लागेको थियो, त्यो पनि धेरै खाइयो। कोरियन फुड पनि खाइसक्यो, सबै कुरा एकदम मजा आयो, फ्यामिलीसँग भेट भयो हो, एकदम टाइम स्पेन्ड पनि भयो। अनि आजको दिन पनि बित्यो भन्दा पनि भयो। आज घर जाने हो, त्यस पछाडि सुत्ने हो। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.
नमस्ते छाजालो।